यो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय पहिचान बनेको छ। हामीले नेपालभन्दा पनि लुम्बिनीको नाम चाहिँ विदेशी नागरिकहरूबाट धेरै चाहिँ सुन्ने गरेका छौँ र यो अन्तर्राष्ट्रिय पहिचान र हाम्रो अन्तर्राष्ट्रिय पहिचान र गौरवको केन्द्र हो। यो धार्मिक सांस्कृतिक जीवन्त सम्पदा स्थलको नाममा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस्तो महत्त्वपूर्ण जीवन्त सम्पदा स्थललाई स्थानीयको चौघेराबाट बाहिर निकालेर नेपाल सरकारले त्यति बेलाको श्री पाँचको सरकारदेखि लिएर अहिलेसम्मका सरकारहरूले त्यहाँ विकृति, विसङ्गति र लुट धन्दा नै मचाएको हामीले देखिसकेनौँ। हामीले पटक पटक खबरदारी गरिरह्यौँ, हाम्रो कुनै सुनवाई भएन। त्यहाँ धेरै पटक हाम्रो प्रहरी दाजुभाइहरूसित झडप पनि भयो। सरकारले हामीलाई चाहिँ नेगेटिभ रूपमा पनि भित्रभित्र लिन थाल्यो र हामी कदापि अलिकति पनि डगमगाएनौँ र सचेत गरिरह्यौँ। यसका साथै हामीले आशा र भरोसा गरेको अहिलेको सरकार आइसकेपछि हामीले चाहिँ ज्ञापन पत्र पनि प्रधानमन्त्रीको कार्यालयमा पनि दर्ता गरायौँ, संस्कृति पर्यटन मन्त्रालयमा पनि गएर दर्ता गरायौँ र उहाँहरूसित कुरा, संस्कृति पर्यटन मन्त्रालय मन्त्रीज्यूसित चाहिँ बसेरै एक घन्टासम्म कुरा गऱ्यौँ। राम्रो आशा गरिया थियो, अब केही न केही निर्णय हुन्छ भन्ने आशा गरिया थियो। तर लुम्बिनी जस्तो संवेदनशील ठाउँ जहाँ विश्वको नजर छ, विश्वको सयौं देशको उपस्थिति छ, त्यो संवेदनशील ठाउँलाई तपाईँको यो वैशाख पूर्णिमादेखि अहिलेसम्म रिक्त राखिएको छ र चिन्ता हाम्रो त्यहाँनिर बढ्यो र त्यो चिन्ता लिएर हामी चाहिँ काठमाडौँसम्म आइपुगेका छौँ। र हामीले चाहिँ ज्ञापन पत्र एउटा प्रेस विज्ञप्ति तयार गरेका छौँ, जुन यही प्रेस विज्ञप्तिको आधारको चाहिँ एउटा ज्ञापन पत्र प्रधानमन्त्री कार्यालयमा पनि दर्ता गराएका छौँ र संस्कृति पर्यटन मन्त्रालयमा पनि यसअघि नै दर्ता गराइसकेका छौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, बुद्ध जन्मस्थल लुम्बिनी र अध्यात्मको प्रतीकको रूपमा विश्वभरि परिचित छ। परापूर्व कालदेखि नै लुम्बिनी स्थित बुद्ध जन्मस्थल र रुमिन्देही माई मन्दिरको संरक्षण, प्रवर्धन र विकास कार्यमा यहाँको अवैतनिक पहरेदार स्थानीयको योगदान अतुलनीय रहेको तथ्य जगजाहेर नै छ। स्थानीयको सुरक्षित घेरामा संरक्षित लुम्बिनीमा विश्व र अध्यात्मको अनुभूति, लुम्बिनीमा शान्ति र अध्यात्मको अनुभूति गर्न विश्वभरिबाट धार्मिक पर्यटक र अनुसन्धाताहरू आउँदै गर्दा त्यहाँ कहिल्यै कुनै पनि प्रकारको अशान्ति र अप्रियता भएको छैन। विभिन्न बौद्ध साहित्य तथा धर्मग्रन्थहरूमा त तथागतको जन्मको लागि चुनिएको स्थान लुम्बिनी हो भन्ने पनि उल्लेख छ। त्यसबाट लुम्बिनीको पहिचान, पवित्रता बुद्ध जन्म पूर्वदेखि नै रहेको तथ्य प्रमाणित हुन्छ। यति हुँदाहुँदै पनि भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको आफ्नै असीमित महत्त्व रहेको खोजी गरिरहनु पर्दैन। यद्यपि विश्व शान्तिको मुहान लुम्बिनी अति नै पवित्र र महत्त्वपूर्ण धार्मिक स्थल रहनुको शोध र अनुसन्धान भई नयाँ सत्यको खोजी भएमा सुनमा सुगन्ध पनि थपिने हाम्रो विश्वास छ। परापूर्व कालबाट नै वैदिक सनातनीहरूबाट पुजिँदै स्थानीय हिन्दू र मुस्लिम लगायत सबै धर्म समुदायबाट संरक्षित रहँदै आएको तत्कालीन लुम्बिनी र विक्रम सम्वत 2018 पछिको लुम्बिनी गाउँ स्थित रुमिन्देही माईको मन्दिर, हालको मायादेवी मन्दिर रहेको स्थानमा नै भगवान बुद्धको जन्मस्थल अवस्थित रहेको यथार्थ जानकारीका लागि अनुरोध छ। अहिले लुम्बिनी स्थित रुमिन्देही माई स्थान र भगवान बुद्धको जन्मस्थल दुवैलाई संरक्षणको आवश्यकता छ, ताकि हाम्रा सन्ततिले दुवैको महत्त्व र हाम्रा पुर्खाहरूको योगदानलाई बुझेर आगामी सैकडौँ लाखौँ वर्षसम्म भगवान बुद्धको जस्तै बनेर संसारभरि शान्तिको सन्देश फैलाइरहन्। दुनियाँको द्वन्द्व र वैमनस्यता हटाउन तथा भाइचाराको महत्त्वबारे सबैलाई बुझाउन सकुन्। लुम्बिनी आजसम्म संरक्षित राख्नुमा स्थानीयको ठुलो योगदान छ, जसको व्याख्या गरेर साध्य छैन। बदलामा सरकारले विकासको नाममा घर जग्गा अधिग्रहण गर्दै 1155 बिघाबाट स्थानीयको उठीबास लगायो, तर उभो लगाउन जानेन। लुम्बिनीका अवैतनिक पहरेदार लुम्बिनीवासीले सदियौंदेखि सुरक्षित र व्यवस्थित राखिराखेको धार्मिक धरोहर रुमिन्देही माई मन्दिरका साथै त्यस वरपरका लुम्बिनी क्षेत्र समेतलाई।
संरक्षण र विकास गर्ने उद्देश्यका साथ सुरुमा लुम्बिनी विकास परियोजना, त्यसपछि सरकारले लुम्बिनी विकास समिति र लुम्बिनी विकास कोष ऐन 2042 तहत लुम्बिनी विकास कोष नामक एक स्वायत्त संस्थाको स्थापना गरे पनि स्थानीयलाई सम्बोधन हुने किसिमको कुनै योजना देखिएको छैन। संसार अहिले रोग, भोक, शोक र द्वन्द्वको भुमरीमा फस्दै जाँदा सदियौं पहिले तथागतले दिनुभएको बुद्धवचन अझ सान्दर्भिक र प्रमाणित भइरहेको छ। यद्यपि उहाँकै जन्मस्थलका अवैतनिक पहरेदार लुम्बिनीवासीप्रति राज्यको व्यवस्था निरन्तर कायम छ। नेपालको संविधान, ऐन कानुन प्रोफेसर केन्जो टाङ्गेद्वारा तयार भई सरकारबाट स्वीकृत लुम्बिनी विकासको परियोजना र कोषको आफ्नै विनियमावली समेत मिचेर काम हुँदै गर्दा पनि सरोकारवालाको ध्यान छैन। सन् 1992मा धार्मिक तथा पुरातात्विक महत्त्वको प्राचीन मन्दिरलाई भत्काएर स्वरूप नै बिगारिएको छ। मन्दिर परिसरको पिपल बोट गैर कानुनी तरिकाले काटेर बेचिएको छ। मन्दिरभित्रको दान पेटीबाट धेरै पटक रकम चोरी भएका छन् भने मन्दिरभित्र अनाधिकृत मूर्ति राख्ने र हटाउने काम पनि पटक पटक भएका छन्। मन्दिरका प्राचीन मूर्तिहरू, चिज वस्तुहरू तथा तथागत भगवान बुद्धको अस्तु धातुको अत्तो पत्तो छैन। मन्दिरको पुजारीलाई निष्कासन गर्दै पूजापाठ समेतमा रोक लगाइएको जानकारी गराउँदै मैले निम्न बुँदाहरूमा विशेष ध्यान दिन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 1, प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, परिवर्तन गरे, अनाधिकृत काममा लगाए वा अन्य कुनै किसिमको हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौं संशोधनको दफा 12 उपदफा क, ख र ग अनुसार 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यसका बावजुद प्राचीन मन्दिरलाई भत्काएर जीर्णोद्धारको नाममा नयाँ संरचना खडा गरिएको छ। उत्खनन पूर्व 4 सेप्टेम्बर 1990मा जापान बुद्धिस्ट फेडरेसन JBF र लुम्बिनी विकास कोषबीच मायादेवी मन्दिर जीर्णोद्धार सम्बन्धी सम्झौता भए पनि कार्य पुरा नहुँदै स्वयं लुम्बिनी विकास कोषबाट अर्को डिजाइनको चलखेल भएकोमा हाम्रो आपत्ति छ। हाम्रो एउटा मुद्दा जापान बुद्धिस्ट फेडरेसनलाई पहिलो नम्बर त हाम्रो सम्पदा विदेशीलाई सुम्पिनु हुँदैन थियो। हाम्रो सम्पदा उत्खनन गर्न चाहिँ जापान बुद्धिस्ट फेडरेसनलाई जिम्मा लगाइयो र जापान बुद्धिस्ट फेडरेसनले त्यहाँको पिपल बोट समेत बाँकी राखेन। पिपल बोटलाई जापान पुर्याइयो। अरू महत्त्वपूर्ण सम्पदाहरू, महत्त्वपूर्ण चिज वस्तुहरू पनि लुम्बिनीमा रहेनन् र त्यो छ। र त्यति हुँदाहुँदै फेरि पनि अर्को डिजाइन रिकन्स्ट्रक्सन र रिडिजाइनको चलखेल हुँदैछ, त्यसमा चाहिँ हाम्रो आपत्ति छ। दोस्रो नम्बर, मिति 2080 आश्विन 21 गते लुम्बिनी विकास कोषका तत्कालीन अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीको अध्यक्षतामा काठमाडौँ उपत्यकामा बसेको लुम्बिनी विकास कोष कार्यकारिणी समितिको बैठकको निर्णय नम्बर 3 विविधमा मायादेवी मन्दिरको पुनः डिजाइन गरी नयाँ संरचना निर्माण गर्ने भनिएको छ। अहिलेको निवर्तमान उपाध्यक्ष ल्यार्केल लामाजी भर्खर भर्खर नियुक्त भएर जानुभएको थियो र माननीय मन्त्रीज्यूको अध्यक्षतामा, उहाँको रोहबरमा, उहाँको उपस्थितिमा, संस्कृति मन्त्री जस्तो संवेदनशील मन्त्रालयको मन्त्रीको उपस्थितिमा चाहिँ रिडिजाइन र रिकन्स्ट्रक्सनको चलखेल हुन्छ भने त्यस्ता मन्त्री, त्यस्ता चाहिँ पदाधिकारी चाहिँ लुम्बिनीलाई कहिले पनि स्वीकार हुँदैन। त्यसमा हाम्रो आपत्ति छ। प्राचीन संरचना चाहिँ रिडिजाइन हुनै सक्दैन, पुरातात्विक संरचना चाहिँ रिडिजाइन र रिकन्स्ट्रक्सन हुनै सक्दैन, हाम्रो मान्यता हो। सदियौँदेखि नित्य पूजा तथा सन्ध्या अनि त्यसपछि लुम्बिनी विकास कोषको उपरोक्त निर्णय नेपालको संविधानको 2072 को प्रस्तावना तथा भाग 3 को मौलिक हक, प्राचीन स्मारक संरक्षण ऐन 2013, प्राचीन स्मारक सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता, प्रोफेसर केन्जो टाङ्गेद्वारा तयार पारी नेपाल सरकारद्वारा स्वीकृत लुम्बिनी विकास कोष गुरुयोजना स्थानीयवासीको धर्म, भावना र संस्कृति विपरीत रहेकोले सो निर्णय तत्काल खारेज गरी प्राचीन मन्दिरलाई पुरानै ढाँचामा जीर्णोद्धार हुनुपर्ने हाम्रो माग छ।
त्यो निर्णय ल्यार्केल लामा र तत्कालीन संस्कृति मन्त्रीज्यूको टिमले गरेको सो निर्णय अहिलेसम्म हाम्रो विरोधका बावजुद पनि, हामीसँग 12 बुँदे सम्झौता पनि छ त्यसलाई खारेज गर्ने भनेर, तर त्यो निर्णय अहिलेसम्म खारिज भएको छैन। त्यो रिडिजाइन र रिकन्स्ट्रक्सनको कुरा चाहिँ निर्णय यो सरकारले तत्काल खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। सदियौँदेखि नित्य पूजा तथा आरतीको कार्यक्रम सन् 2000 देखि रोकिएको छ। मायादेवी मन्दिरका तत्कालीन पुजारी स्वर्गीय गङ्गा प्रसाद पाण्डेलाई बिना निर्णय बलजफ्ती हटाइएकोमा पुजारीको पुनर्व्यवस्था तथा पुनर्स्थापना तत्काल हुनुपर्छ। पुजारी र पूजा बिना मन्दिरको अस्तित्व हुँदैन। त्यसैले प्राचीन कालदेखिको परम्परा र संस्कृतिमाथिको प्रतिबन्ध तत्काल फुकुवा हुनुपर्छ। त्यहाँ पुजारी नियुक्त गरी पूर्ववत नियमित पूजापाठ सञ्चालन हुनुपर्ने हाम्रो आह्वान छ। परम्परागत मुण्डन संस्कार, कथा सुन्ने, कढाई चढाउने स्थलको व्यवस्थापन तथा चैत्र पूर्णिमा मेलाको लागि बजेट समेत सुनिश्चित गर्नुपर्ने हाम्रो माग छ। त्यो परम्परागत कुराहरू जुन रोकिएको छ, लिभिङ हेरिटेज, एकातिर चाहिँ हामीले लिभिङ हेरिटेज भनिरहेछौँ, विश्व सम्पदा सूचीमा लिभिङ हेरिटेजको रूपमा धार्मिक सांस्कृतिक विश्व सम्पदा विश्व जीवन्त सम्पदा स्थलको रूपमा छ। जस्तै पशुपति छ, पशुपतिमा यदि पूजापाठ रोकियो भने यहाँका मानिसहरूले त्यो चाहिँ सहेर बस्ने कि प्रतिकार गर्ने? त्यस्तै हाम्रो अवस्था पनि छ। नेपाल सरकारले सन् 2000बाट चाहिँ पूजापाठ समेत रोकिएको छ, त्यसलाई म्युजियम जस्तै बनाएर राखेको छ। यदि त्यही बनाउनु छ भने मन्दिर किन भनियो? अनि त्यो अवस्था सहेर हामी बसिरहेका छौँ। त्यही भएर पनि हामी काठमाडौँ आएका हौँ। लुम्बिनी विकास कोष लुम्बिनीको विकास र संरक्षण गर्ने उद्देश्यले प्रोफेसर केन्जो टाङ्गेले बनाएको लुम्बिनी विकास परियोजनाको लुम्बिनी ग्राम क्षेत्रभित्र शैक्षिक प्रयोजनका लागि एउटा हाई स्कुल कम्प्लेक्स क्षेत्र छुट्याइएको छ, एउटा हस्पिटलको लागि छुट्याइएको छ। त्यसरी छुट्याइएको जग्गामध्ये केही क्षेत्र हाई स्कुलको लागि छुट्याइएको जग्गामध्ये केही क्षेत्र बौद्ध विश्वविद्यालयले गैर शैक्षिक प्रयोजनको लागि उपयोग गरिरहेछ। शिक्षाको लागि छुट्याएको प्रोफेसर केन्जो टाङ्गेले स्कुलको लागि त्यो लुम्बिनीवासीको बच्चाहरू, बालबच्चाहरू अध्ययन गरून् भन्ने त्यो उद्देश्यका लागि छुट्याएको त्यो हाई स्कुल कम्प्लेक्स क्षेत्र चाहिँ गैर शैक्षिक प्रयोजनको लागि बौद्ध विश्वविद्यालयलाई दिइरहेको छ। यति मात्र होइन, विदेशी संस्थाहरूलाई पनि दिएको निर्णय छ, तर हामी चाहिँ बन्न दिएनौँ, हामीले लखेट्यौँ, ती संस्थालाई त्यहाँबाट लखेट्यौँ। तर निर्णय छ अहिले नेपाल सरकारको तपाईँको लुम्बिनी विकास कोषको निर्णय अहिले कायम छ, त्यो निर्णय खारेज गरेका छैन। संस्था त्यहाँ चाहिँ काम गर्न नसके पनि, हाम्रो कारणले हामीले काम गर्न नदिए पनि त्यो निर्णय छ। त्यो निर्णय बदर गर्नुपर्छ, नत्र भविष्यमा चाहिँ त्यही निर्णय कुनै न कुनै सरकार चाहिँ शासकको रूपमा आएपछि त्यो निर्णयलाई चाहिँ कार्यान्वयनमा गराउन सक्छ। मुण्डन गरिएको कपाल, त्यहाँ लिभिङ हेरिटेजको कुरा मैले गर्दैछु। त्यो दुलहाको मौर एउटा हुन्छ स्थानीयमा, दुलहाले एक विशेष किसिमको टोपी हुन्छ, मौर भन्छौँ हामी, त्यो चाहिँ मायादेवी मन्दिरमा लगेर मूर्तिलाई छुवाएर चाहिँ अशोक स्तम्भनिर चाहिँ ल्याएर राखिन्थ्यो। अनि धूप दीप कपुर बत्ती जलाइन्थ्यो, त्यो सबै रोकिएको छ। त्यो सबै चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर फेरि सञ्चालन गर्नुपर्छ, जीवन्त सम्पदा स्थललाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा मैले यहाँहरूलाई आग्रह गरेँ, लुम्बिनी, आधुनिक लुम्बिनीको जग भनेको महेन्द्र स्तम्भ हो र महेन्द्र स्तम्भलाई पनि यिनीहरूले चाहिँ त्यहाँबाट हटाउने चलखेल सुरु गरेका छन्, जुन हामीलाई सह्य छैन। हामीले राजा भनेर भनेका छैनौँ, आधुनिक लुम्बिनीको जन्मदाता हो। आधुनिक लुम्बिनीको जन्मदाताले एउटा चाहिँ स्तम्भ खडा गर्नुभएको छ। त्यो स्तम्भ चाहिँ त्यहाँबाट चाहिँ हामी कुनै पनि हालतमा मास्न दिने छैनौँ, हटाउन दिने छैनौँ, त्यो रहिरहन्छ। त्यो चलखेल सुरु भएको छ। अरू सौन्दर्यीकरणका कुरा, पर्सामा रानी बगैँचा थियो, रानी बगैँचा त्यसको पनि कुनै व्यवस्थापन छैन। सुत्केरी मार्ग लिभिङ हेरिटेजमा त्यो मायादेवी चाहिँ कपिलवस्तुबाट चाहिँ तिलौराकोटबाट देवदह आउँदाखेरि लुम्बिनीसम्मको मार्गलाई हामीले सुत्केरी मार्ग भन्छौँ। त्यो सुत्केरी मार्ग चाहिँ ब्लक गरिएको छ। त्यो पनि हामीले 12 बुँदे सम्झौतामा त्यो सुत्केरी मार्गको व्यवस्थापन र संरक्षण गर्ने भनेर उल्लेख त छ, तर कार्यान्वयनमा छैन। त्यो पनि कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ। वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले सन् 1978मा लुम्बिनीका लागि लुम्बिनी विकास परियोजना बनाउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीको विकासका लागि सुरुमा मन्दिरको चौतर्फी 11,000 वर्गमिटर जग्गा स्थानीयले दानमा दिएको जानकारीका लागि अनुरोध छ। मायादेवी मन्दिरको जुन क्षेत्रफल छ 11,000 वर्गमिटर चाहिँ स्थानीयवासीले त्यत्तिकै दिएका हुन्। त्यसपछि पहिलो चरणमा 100 बिघा अधिग्रहण भएको हो, जसको मुआब्जा कसैले पनि लिएको छैन। हामीले देख्छौँ नि लुम्बिनीमा गएपछि नटुवाहरूले चाहिँ मागिरहेको, नटुवाहरूलाई मागिरहेका देख्छौँ र लुम्बिनीलाई भिखारीको अखाडा बनायो भनेर काठमाडौँमा आएर ठुल्ठुला भाषण गर्नेहरू, यो तथ्य बुझ्नुपर्छ। ती नटुवाहरूलाई घरविहीन बनाइयो, मुआब्जा दिएन, अनि उनीहरू भोक भोकै मर्न बाध्य भए। त्यति बेलाको उपाध्यक्ष लोकदर्शन बज्राचार्यज्यूले वचन दिनुभएको थियो, एक परिवार एक रोजगार दिन्छु। र अहिले कुनै पनि नटुवा कम्युनिटीलाई र कुनै पनि स्थानीय नटुवा कम्युनिटीलाई चाहिँ रोजगारी दिइएको छैन। अब उनीहरू के गरून्, भोकै मरुन् कि मागेर खाउन्? उनीहरूको पनि व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि 2030 सालमा त्यसै गरी पहिलो चरणमा तत्कालीन लुम्बिनी विकास परियोजनाले 2030 सालमा मन्दिरको वरिपरि 100 बिघा जग्गा अधिग्रहण गर्दा तत्कालीन गाउँ विस्थापित भयो, तर मुआब्जा कसैले पाएनन्। दोस्रो चरणमा 2036मा लुम्बिनी विकास समितिले 1055 बिघा अधिग्रहण गर्दा विस्थापित लुम्बिनी तत्कालीन हडाहवा, मध्यनगर, किर्तिपुर, बिचौवापुर, हरनामपुर र पर्सा आदि गाउँ कहाँ छन्? ती लुम्बिनीका बासिन्दाहरू कहाँ छन्? कुन अवस्थामा छन्? सरकारसित कुनै लेखाजोखा छैन। त्यो लेखाजोखा राख्नुपर्छ। 7 नम्बर बुँदा, घर जग्गा अधिग्रहण सुरु भएको 50 वर्ष हुन लाग्दा पनि न त लुम्बिनी विकासको परियोजना पुरा हुन सक्यो, न स्थानीयको स्तर नै उँभो लाग्न सक्यो। लोकदर्शन बज्राचार्य नेतृत्वको तत्कालीन लुम्बिनी विकास परियोजना लुम्बिनी विकास समितिले विस्थापितका लागि एक परिवार एक रोजगारको बाचा गरेको थियो। त्यसलाई एक कार्यविधि बनाई कडाइका साथ लागू गर्न हाम्रो जोरदार माग छ। अनि एउटा माग हामीले पर्यावरण सम्बन्धी पनि राखेछौँ। साना किसानले पाल्न नसक्ने तर पर्यावरणको लागि हितकर बोट बिरुवाहरू जस्तै इमली, महुवा, सिमल, पिपल, पाकर जसलाई तपाईँको बुद्धकालीन बोट बिरुवा भन्छौँ, साना किसानले लगाउन गाह्रै हुन्छ। त्यो 1155 बिघा क्षेत्रमा ती बोट बिरुवाहरूलाई संरक्षण गर्नुपर्छ, ती बोट बिरुवाहरू लगाउनुपर्छ। र त्यसै गरी अन्तर्राष्ट्रिय सभाहलमा शान्तिपूर्ण धर्मसभा, प्रवचन र पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने खालको कार्यक्रम गर्न गराउन पाउने कार्यविधि स्थानीय समाज सरोकारवालासित छलफल गरेर त्यो कार्यविधि बनाउँदाखेरि स्थानीयसित छलफल गर्नुपर्छ। स्थानीयले त्यत्रो योगदान दिएका छन्, त्यत्रो उ गरेका छन्। मलाई अहिले पनि याद छ, नेपाल सरकारको उपस्थिति नहुँदाखेरि हामी स्थानीयवासीहरू त्यहाँ घाँस काट्न जान्थ्यौँ। गाईबस्तुको लागि घाँस काट्न जाँदाखेरि तपाईँको इँटाको एउटा रोडी, एउटा टुक्रा उक्क्यो भने हामी त्यसलाई झारपोस गरेर त्यही ठाउँमा टाँसिदिन्थ्यौँ। र अहिले त्यही त्यो रोडी, त्यो टुक्रा होइन, सिङ्गो इँटा नै गायब पारिँदैछ। हामीलाई किन चाहियो यस्तो लुम्बिनी विकास कोषका पदाधिकारी? हामीलाई इमान्दार पदाधिकारी चाहियो, विज्ञको नाममा बेइमान पदाधिकारी चाहिँदैन, जसरी अहिलेसम्मका पदाधिकारीहरू जानुभयो। लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत हुनु आफैमा गर्वको विषय हो, तर लुम्बिनी चौघेराबाट चौतर्फी 15 किलोमिटरमा कल कारखाना तथा उद्योग धन्दा खोल्न नपाउँदा हुन गएको क्षतिलाई मध्यनजर गरी स्थानीयका लागि रोजगारमूलक र न्यायोचित क्षतिपूर्ति मिलाउन अनुरोध छ। साथै लुम्बिनी विकास कोषभित्र अनधिकृत रूपमा सञ्चालित पसल व्यवसायहरू तत्काल बन्द गर्न अनुरोध गर्दै बस पार्कमा चमेना गृहको नाममा सञ्चालित भोजनालय समेत बन्द गरी कारवाही हुनुपर्ने हाम्रो माग छ। र अदालतको निर्णय समेतले भनेको छ 15 स्क्वायर किलोमिटरभित्र उद्योग धन्दा खोल्न नपाउने। हामी लुम्बिनीवासीले 1155 बिघा लुम्बिनी बुद्धको नाममा लुम्बिनी विकास कोषको जिम्मा लगायौँ। अनि त्यसपछि बाँकी बचेका सस्तो कौडीको मूल्यमा 6,000 7,000 रुपियाँ बिघा त, जबकि त्यति बेला नै 20,000 रुपियाँ बिघा चल्थ्यो, चलन चल्तीको मूल्य थियो, 6,000 7,000मा दियौँ। बाँकी 15 स्क्वायर किलोमिटरमा हामीले उद्योग धन्दा खोल्न नपाउने भन्ने प्रावधान छ। अब हामी के गर्ने? हाम्रो लागि त एउटा खेतीपाती र अर्को पर्यटन व्यवसाय छ। पर्यटन व्यवसाय पनि सञ्चालन गर्न सक्ने स्थिति छैन। लुम्बिनीवासीहरूले करोडौँ मूल्य करोडौँ लगाएर चाहिँ तपाईँको होटल व्यवसाय सञ्चालन गरेछन्। नेपाल सरकारले कर चले पनि नचले पनि ट्याक्स तिरिरहेछन्। तर हामीले लुम्बिनीको विकासको लागि दिएको जग्गामा गुम्बाको नाममा व्यवसाय सञ्चालन भइरहेछ, होटल सञ्चालन भइरहेछ। अब उसले कर नतिर्न परेपछि हामीभन्दा त सस्तोमा बेच्छ नि, उसले करै तिर्न पर्दैन। अनि पर्यटकहरू त्यहाँ जान्छन् कि हामी कहाँ आउँछौँ? जबकि अब उहाँले व्याख्या, हाम्रो संयोजकजीले व्याख्या गर्नुहुन्छ त्यसको बारेमा। लुम्बिनी विकास गुरु योजना र अब बिहार क्षेत्र विनियमावलीहरू चाहिँ एक एक प्रश्न पार्नुहुन्छ। हामीसँग बिहार क्षेत्र विनियमावलीहरू पनि लिएर आएछौँ, सबै यसको विपरीत रहेको छ। अब बुद्ध जन्मस्थल लुम्बिनी धार्मिक तथा आध्यात्मिक क्षेत्र भएकोले यहाँ कुनै पनि प्रकारले प्रवेश शुल्क लगाउने विषय हाम्रा लागि असहनीय छ। सर्वोच्च अदालतको संयुक्त इजलासले 2062 साल रिट नम्बर 2454 उत्प्रेषणयुक्त प्रतिषेध परमादेश मुद्दामा 2064 माघ 23 गते बुधबारका दिन मायादेवी मन्दिरमा पूजाआजा गर्ने उद्देश्यले आउने भक्तजनसित कुनै पनि बहानामा प्रवेश शुल्क लिन नपाउने निर्णय गर्दै कोषले 2061 पुस 9 गते गरेको निर्णय बदर गरे तापनि सो शुल्क कोषले संरक्षणको बहानामा नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लावासी बाहेक अन्यसित असुल्दै आएको छ, जुन अदालतको आदेशको अपहेलना हो। कोषले सो निर्णय तत्काल फिर्ता लिई सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्नुपर्छ। हामीले विभिन्न मौकामा विभिन्न ठाउँमा भन्छौँ, पदाधिकारीहरूको सरकारका चाहिँ जवाबदेही निकायको सामुन्नेमा लुम्बिनी चाहिँ सर्वोच्च अदालतभन्दा माथिल्लो निकाय हो, उसले सर्वोच्च अदालतको आदेश चाहिँ पालना गरिरहनु पर्दैन। कुनै पनि विश्वको, मैले पनि धेरै ठाउँमा चाहिँ भारतको धेरै धार्मिक स्थल, ठुल्ठुलो धार्मिक स्थलहरूमा घुमेछु, नेपालको धार्मिक स्थलमा तपाईँहरूले पनि घुम्नुभयो होला। कुनै पनि सार्वजनिक मन्दिरमा प्रवेश गर्नलाई शुल्क तिर्न पर्दैन, तर लुम्बिनीमा धार्मिक महत्त्वको सार्वजनिक मन्दिरमा चाहिँ शुल्क तिर्न पर्छ। हामी स्थानीयवासी हौँ। पछि चाहिँ हामीले मुद्दा हालेपछि सर्वोच्च अदालतमा चाहिँ त्यो 2061 9/9 को निर्णय बदर गर्ने आदेश गरेको छ, तर त्यति बेलादेखि अहिलेसम्म लिइरहेछ। यही अवधेश कुमार त्रिपाठीजी जुन पहिलाको यस ल्यार्केलभन्दा पहिलाको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै निर्णय गर्नुभयो 3वटा जिल्ला बाहेक। अब हामी जाँदाखेरि, हामी मानव त्यहाँ घुम्न जाँदाखेरि हाम्रा साथीभाइ नाताबाता कोही आउनुभयो, हामी त्यही बसिरहेछौँ, जाम त मायादेवी मन्दिर दर्शन गर्न आउँदाखेरि अब उहाँ त बाहिरको हो भने उहाँले त टिकट काट्नु हो पैसा तिरेर, अनि म त त्यहीँको हो। अनि म छिर्दाखेरि गार्डले भन्छ कि टिकट ल्याउनु कि नागरिकता ल्याउनु। अब मसँग नागरिकता छैन, म यहीँको हो भाइ भन्दाखेरि तपाईँको निधारमा लुम्बिनीको हो भनेर लेख्या छ, कि नागरिकता ल्याउनु कि टिकट ल्याउनु। यो अघोषित प्रतिबन्ध हो। यो धार्मिक पर्यटकका लागि देखि लिएर लुम्बिनीवासीलाई त्यो लुम्बिनीमा अघोषित प्रतिबन्धका रूपमा हामी लिएका छौँ, जुन सरकारले एउटा त सर्वोच्च अदालतको आदेशको सम्मान गर्नुपर्छ, दोस्रो चाहिँ धार्मिक सम्पदा स्थल र जीवन्त सम्पदा स्थलको पनि सम्मान गर्नुपर्छ, त्यो चाहिँ तुरुन्त हटाउनुपर्छ। त्यस्ता अवैध गैर कानुनी काम गर्नेलाई पनि कानुनी कटघरामा उभ्याउनुपर्छ। अदालतको आदेश विपरीत के अरे निर्णय गर्ने संस्थाका तत्कालीन पदाधिकारीहरूलाई पनि त्यही अनुसार कानुन बमोजिम चाहिँ कानुनी कटघरामा उभ्याउनु पर्ने पनि हाम्रो माग छ। कोषको स्थापनापछि 1992 मायादेवी मन्दिरको उत्खनन हुने समयमा मन्दिर र मन्दिर परिसरभित्र गरी 47 थान मूर्ति र 47 थानभन्दा बढी धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका मूर्तिहरू र बहुमूल्य वस्तुहरू फेला परेको दस्तावेज छ हामीसँग, 47 थानभन्दा बढी।
र त्यहाँ अष्टधातु, भगवान बुद्धको अष्टधातु समेत फेला परेको थियो, हामीले देखेका हौँ। र जसमध्ये हालको मायादेवी मन्दिरभित्र बुद्ध जन्माङ्कित मुख्य मूर्ति महामायाको मूर्ति जुन हामी हेर्छौँ नि, त्यसको माथिल्लोपट्टि दाहिने भागमा इन्द्र लगायतका देव, भगवान बुद्ध जन्मदाखेरि इन्द्र लगायतका देवताले खुसी भएर पुष्पवृष्टि गरेको दृश्य थियो। जो पहिला जानुभयो, त्यो उत्खनन भएन भन्दा पहिला जानुभएका साथीहरूले देख्नुभयो होला, फोटो पनि छ हामीसँग। त्यो भाग काटेर निकालिएको छ। त्यो देवताहरूले बुद्ध जन्मेको खुसीमा पुष्पवृष्टि गरेको भाग काटेर निकालिएको छ बिना निर्णय, कुनै पनि निर्णय छैन, त्यो काटेर निकाल्ने कुनै पनि निर्णय छैन, बिना निर्णय काटेर निकालिएको छ, कानुन मिचेर काटेर निकालिएको छ। र लुम्बिनी सङ्ग्रहालयभित्र त्यो 47 थानमध्ये लुम्बिनी सङ्ग्रहालयभित्र अपहेलित अवस्थामा रहेका टुटे फुटेका बाहेक 4 थान मूर्ति र उत्खननबाट प्राप्त तथागत बुद्धको अष्टधातु र बहुमूल्य सामग्री प्राचीन मन्दिरमा प्रयोग भएका पुरातात्विक महत्त्वका इट्टा समेत कहीँ कतै देखिएको छैन। 4 थान, एउटा चाहिँ तपाईँको राजकीय बुद्ध विहारमा हामीले जबरजस्ती मार्बलको मूर्ति थियो, होइन यो यहीँ राखौँ भनेर त्यो राख्न बाकायदा त्यो पनि सब भरपाई गरेर त्यहाँ राखियो। एउटा त्यही माथिको भाग चाहिँ काटेर खण्डित अवस्थामा त्यो झुन्ड्याइरहेको छ। अनि केही थान चाहिँ टुटे फुटेका मूर्तिहरू स्टोर रुममा जसको पूजा हुनुपर्ने हो, जो बहुमूल्य छ, ती वस्तुहरू स्टोर रूपमा धुलो खाइरहेछन्। हामीसँग फोटो छ। अरू गायब छन्, अरू गायब छन्। अष्टधातु हामीले खोजीबिनी गर्दा यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई चाहिँ एउटा राम्रो ऊ हुन सक्छ। अष्टधातु उत्खनन हुँदाखेरि त्यहाँ तथागतको अष्टधातु काठमाडौँ ल्याइयो, हाम्रै आँखा अगाडि काठमाडौँ ल्याइयो। अहिले काठमाडौँको म्युजियममा त्यो सुनको कस्केट जुनमा अष्टधातु फेला परेको थियो, त्यो सुनको कस्केट त छ, तर भित्रको अस्तु छैन। अब अस्तुको अगाडि त्यो सुनको कस्केटको के महत्त्व? हामीले त्यो अष्टधातु खोजिरहेका छौँ। हाम्रो लुम्बिनी बचाउ महाअभियानले त्यो अष्टधातु, त्यो बहुमूल्य मूर्तिहरू चाहिँ खोजिरहेका छौँ। त्यो इट्टाहरू हामी खोजिरहेका छौँ जुन तपाईँहरूले पुरानो प्राचीन मन्दिरमा देख्नुभयो होला। आर्कोलोजिकल उसमा चाहिँ त्यो इट्टालाई हिरा समान मान्छ, त्यो इट्टाहरू गायब छ। अनि लुम्बिनी विकास गुरुयोजना, लुम्बिनी विकास कोष ऐन 2042, बिहार क्षेत्र विनियमावली 2058 समेतका विपरीत लुम्बिनी विकास कोषको बिहार क्षेत्रभित्र बनेका अनधिकृत संरचनाहरू तत्काल हटाउन लगाई छानबिन मार्फत त्यस्ता अवैध कार्य गरिगराएको प्रमाणित हुने कोषका जुनसुकै कर्मचारी, पदाधिकारी तथा सम्बन्धित बिहार समेतलाई कानुनी कारवाही र त्यसको क्षतिपूर्ति समेत भराउने गरी तत्काल एक उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरी काम गर्न अनुरोध छ। सभाहल बनेकै वर्षदेखि पानी चुहिने समस्या छ। जुन वर्ष बन्यो दुईटै महत्त्वपूर्ण संरचना, त्यही वर्षदेखि पानी परेको बेलामा भित्रै छाता ओढेर बस्नुपर्ने अवस्था छ र त्यसको निर्माण गुणस्तर पुनः चेक हुनुपर्छ, टेन्डर प्रक्रिया समेत छानबिन हुनुपर्छ र लुम्बिनी सङ्ग्रहालयलाई त्यो संस्थाको लुम्बिनीको म्युजियमलाई चाहिँ व्यक्तिको जिम्मा लगाउन हुँदैन। तर त्यो लुम्बिनीको म्युजियमलाई एउटा संस्थाको, हाम्रो माननीयजी हुनुहुन्छ सुम्निमा उदासजी, उहाँको संस्थाले लुम्बिनी सङ्ग्रहालयको जिम्मा लिएछ। संस्थालाई जिम्मा दिए लगाएर हाम्रो चाहिँ मायादेवी मन्दिरबाट त्यत्रो सामान, त्यत्रो बहुमूल्य सामानहरू हराइरहेको छ। त्यति हुँदाहुँदै पनि चाहिँ सुम्निमा उदासीको चाहिँ संस्थालाई म्युजियमको जिम्मा लगाइएको छ। त्यो हामीलाई सह्य छैन, हामी त्यसको विरोध गरिरहेछौँ। त्यो लुम्बिनी विकास कोषकै नेपाल सरकारकै जिम्मा हुनुपर्छ म्युजियम। तसर्थ धार्मिक तथा पुरातात्विक महत्त्वको मायादेवी मन्दिर लुम्बिनी विकास परियोजना 1978, लुम्बिनी विकास कोष ऐन 2042, बिहार क्षेत्र विनियमावली 2058 र प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत र भइरहेका काम कारवाहीहरूलाई प्रोत्साहित गर्ने र स्थानीयको आवाजलाई नसुनिदिने, व्यवस्था गर्ने, अपराध र भ्रष्टाचारलाई बढावा दिने, पारदर्शिता र जवाबदेहितालाई निरुत्साहित गर्ने लुम्बिनी विकास कोषका कर्मचारी समेतलाई छानबिन गरी बर्खास्तीको माग गर्दै भ्रष्टाचार रहित समृद्ध लुम्बिनीका लागि मार्ग प्रशस्त गर्न अनुरोध गर्दै अबको समयमा हाम्रा माग कानुनी प्रावधान र लुम्बिनी विकास परियोजना प्रति गहन विचार विमर्श जरुरी छ।